वाह वाह वाह, नयाँ दिसो वकिल हो। त्यही मिना ढकालको पोस्टमा गएर तिमीहरूले कमेन्ट गर्छौ होइन? आमा भएर मात्रै हुन्छ, जन्म दिएर मात्रै हुन्छ, कर्म पनि दिनुपर्छ, माया पनि दिनुपर्छ भन्ने तिमीहरू नै होइन, कुआमा भन्ने तिमीहरू नै। अनि त्यही आयुषको पोस्टमा गएर आमा भनेको आमा हो, जन्म दिइसकेपछि आमा भनेको आमा हो, उसले त्यो भन्न मिल्दैन। त साला खाते कुकुर रिप श्रद्धाञ्जली भन्ने तिमीहरू नै। के भनेको त्यो? त्यही मिना ढकाललाई गएर जन्म दिने आमा भएर हुन्छ भन्ने। अनि त्यही मान्छेहरू चाहिँ आयुषको पोस्टमा गएर आमा भनेको आमा हो, बेस्या नै किन नहोस्, जन्म दिने आमा भनेको आमा हो भनेर भन्ने। अचम्म लागेर आउँछ क्या, छक्क पर्छु। एउटै मान्छेको दुईटा जिब्रो। अब त्यहाँनिर हेर्नुहोस् कतिले चाहिँ एलिजेलाई पनि दोष लाग्छ, एलिजेले गर्दा होला आमा छोराको यस्तो उस्तो भएको। अब भोलिको दिनमा त्यही एलिजे रुँदै हिँड्यो भने ए सासूले गर्दा होला, आमा छोराले गर्दा होला, आमाले गर्दा होला बुहारी रुँदै हिँडेको भन्ने पनि तिमीहरू नै हुन्छौ क्या होइन? चित्त बुझ्दैन, चुपो लागेर बस्दा हुन्छ त। अरूलाई ए खाते श्रद्धाञ्जली भन्न कसले अधिकार दियो तिमीहरूलाई? मेन कुरो क्या, मुख्य कुरो चाहिँ त्यही मान्छेहरू आमा भएर हुन्छ भन्ने, त्यही मान्छेहरू आमा भनेको आमा, उनीहरूको होला फ्यामिली म्याटर होला भित्री। अब कति कुरो आमालाई छोराको मन परेन, कति कुरो छोरोलाई आमाको मन परेन, त्यो होला। लाइफमा बस्यो अरे आयुषले बोल्न नहुने थियो आमाको बारेमा, त्यस्तो यो त्यो के बोलेको छ त्यस्तो नराम्रो, त्यस्तो नराम्रो ब्लेम लाएर त्यस्तो त केही भनेको जस्तो लागेन। र अर्को कुरो आयुष बोलेको पनि थिएन। तिमीहरू नि होइन बोल बोल भन्ने त्यो घर बनाउँदाखेरि, नयाँ घर बनाउँदाखेरि खै त आमा, खै त आमा, आमा ल्याउनु पर्थ्यो भन्ने तिमीहरू नै। अनि उसले बाध्य भएर लाइफमा चाहिँ उसले एन्सर दिनुपर्ने बनाउने तिमीहरू नै। अनि अहिले आएर लाइफमा चाहिँ आमाको बारे नबोलेको भए हुन्थ्यो भन्ने पनि तिमीहरू नै। कस्तो वकिल, कस्तो जज यो टिकटकमा भेटिएको है। हुन त मलाई पनि बोल्न त त्यो उयो थिएन, तर पनि धेरै के एकदमै अस्ति राति लाइभ आएकोदेखि भोलि हिजोदेखि बिहानदेखि यत्तिकै क्या, यत्तिकै धेरै टु मच नेगेटिभ क्या आयुष। हिजोसम्म त्यही आयुष राम्रो थियो, आज आमाको बारे दुई चार शब्द बोल्यो लाइभमा, त्यही आयुष अब नराम्रो भयो। एउटा बिचरा 20-22 वर्षको ऊ त बच्चा हो नि त, ऊ त बच्चा हो नि त। उसको आमाको बारेमा आमा त्यत्रो मेच्युरिटी आमा भइसकेको मान्छे त सामाजिक सञ्जालमा आएर रुँदै हिँड्यो त्यो अगाडि, अहिले पनि रुँदै हिँडिरहेको छ। ऊ त बच्चा हो, त बालक हो, सानो सानो केटो हो भर्खर। कति उसको नि कमजोरी होला, कति आमाको नि कमजोरी होला। र अर्को मेन पोइन्ट क्या, मेन थिङ के भने हो, अब आमा भनेको आमै हो, हजुरआमा पनि त आमा हो नि त, आमाभन्दा ठुलो हो नि त झन् आमा झन्। त्यो हजुरआमालाई चाहिँ किन उसले नराम्रो गरेन? किन कस्तो उसले सबभन्दा संसारमा सबैभन्दा ठुलो मेरो लागि हजुरआमा किन भन्छ? त्यो खै प्लस पोइन्ट नहेर्ने, पोजिटिभ थिङ मान्छेको नहेर्ने, एउटा सानो गल्ती गर्यो, एउटा सानो नेगेटिभ पोइन्टको कुरा गर्यो, सानो नेगेटिभ भयो, अनि त्यो मान्छे नराम्रो एकै तालमा, एक मिनटमै, एक क्षणमै। पोस्ट त हेरिराख्नु भएको होला तपाईँहरूले पनि, उसले आफ्नो हजुरआमालाई कति गर्छ, कति माया दिन्छ। त्यो मान्छे नराम्रो भएको भए उसले हजुरआमालाई त्यत्रो गर्नु के जरुरत थियो? त्यो पनि हो नि त कुरा। अनि त्यस्तै ल आमा भनेको आमा हो भन्नेहरूलाई मेरो क्वेसन, अनि आयुष सिंह ठकुरीको आमाले आफ्नो आमालाई चाहिँ किन गर्दैन त त्यो माया? ऊ पनि त कसैको छोरी हो नि त, उसको पनि त आमा छ नि त। त्यो छैन, त्यो हेर्नु छैन, बस आयुषले दुई शब्द बोल्यो लाइफमा, अब त्यो आयुष नराम्रो भयो। अब यसमा हामीलाई यो बोल्नु छैन कि हो आयुष सिंह ठकुरीको आमा गलत हो, आयुष सिंह सही हो पनि छैन, होइन? आमा सही हो, छोरो गलत पनि छैन क्या। मैले सिर्फ भने होइन, कमेन्ट गर्ने जुन चाहिँ एकदमै नराम्रो भद्दा शब्दहरू युज भएको छ होइन, श्रद्धाञ्जली, खाते, कुकुर, यो त्यो नभन्नु क्या प्लिज। तपाईँहरूलाई मन पर्दैन, चित्त बुझेन, चुप लागेर बस्नु। त्यही कुरो अर्को ठाउँमा गएर त्यही कुरो आमा भनेको आमा हो भने अर्को ठाउँमा गएर त्यही कुरो त तैँले जन्माएर हुन्छ बच्चा, तैँले कर्म पनि दिनु परेन भनेर त्यो बिचरा त्यो मिना ढकाललाई नानाथरी भन्ने। अनि कहाँसम्मको यो चाहिँ जजमेन्ट हो त, कहाँसम्मको यो चाहिँ न्यायको कुरा भयो त?
दुईवटा जिब्रो गर्ने सिचुएसन, यता फलक्क पल्ट्यो अर्को कुरो, उता फलक्क पल्ट्यो, उता पोस्ट नभयो अर्को कुरो। यस्तो नराम्रो मान्छेहरू क्या। अनि अर्को कुरो मेन थिङ, कतिले त के पनि भन्यो भने म त कस्तो राम्रो सोच्थेँ, फलो गरेको थिएँ, अब त मैले ब्लक गरेँ दुईजनालाई, एलिजेलाई आयुषलाई मैले ब्लक गरेँ, यो त्यो त्यो दुनियाँको कुरोमा उत्साहमा लागेर किन त्यसो गर्नुहुन्छ तपाईँहरू? त्यहाँ त जति पनि आयुषदेखि जलन गर्ने मान्छेहरू छ उनीहरूलाई त अहिले पुरै के, उनीहरूलाई त यो त प्लस पोइन्ट भएको छ। अब कसरी आयुषलाई गिराउने त, यो कुरालाई उनीहरूले चाहिँ ल्याएको ल्याएको छ क्या। आमालाई यस्तो भन्यो, स्क्रिन रेकर्ड गर्यो, सेयर गर्यो, यो त्यो, उनीहरूको त फाइदाको कुरो भइरहेछ नि त अहिले त। अनि उनीहरूले त्यो अनुसारले तपाईँहरूको ब्रेन वास गरिदिन्छ, अनि तपाईँहरू उनीहरूकै पछि कुदेर हुन्छ। त्यसरी हिजोसम्म तपाईँलाई किन राम्रो लाग्यो त्यो मान्छे, अनि आज दुई शब्द बोल्दैन तपाईँलाई किन नराम्रो लाग्यो? किनकि तपाईँहरूको ब्रेन वास भइरहेछ क्या। जति पनि नेगेटिभिटी फैलिरहेछ होइन, आयुषको दुश्मनहरूले, उसलाई मन नपराउने, उसलाई तल झार्ने मान्छेले, त्यहाँ तपाईँहरू गइराख्नु भएको छ क्या, कुदिराख्नु भएको छ, तपाईँहरूको ब्रेन वास भइरहेछ। आफ्नो दिमाग चलाउनुहोस् क्या, अरूको कुरामा लाग्ने होइन कहिले पनि मान्छे। आफ्नो दिमाग त्यसै नेपालीलाई ए कान नछामी कुद्यो भेडो टाइपको भन्छ नि, त्यही हो हुन चाहिँ, रियल हो क्या, फ्याक्ट हो यो। त्यो भएर आफ्नो दिमाग लगाउनुहोस्। हिजोसम्म त्यो मान्छे राम्रो, आज लाइफमा दुई शब्द बोल्दा नराम्रो, उसले त आफ्नो क्लियरिटी गर्यो, तपाईँ नै हो नि त क्लियरिटी माग्ने, किन आमा छैन घरमा भन्ने तपाईँ नै होइन सोध्ने। अनि उसले त उसको एन्सर दिनु परेन, सोद्धा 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 वाक्क भएपछि सब कुरोहरू चाहिँ एकदम मिथ्या हो क्या सब। उनीहरूको आफ्नो आमा छोराको सम्बन्ध छ, हिजोसम्म राम्रै थियो अरे, आज एक्कासी किन भयो त? हिजोसम्म त उसले पनि त पुरानो लाइफ हेरेको हो नि त उसको त, मैले पनि कति राम्रो भन्थ्यो उसले आमालाई, कति राम्रो भन्थ्यो। पछि अब त्यस्तो हुँदै गयो होला, केही भयो होला भित्र, त्यो हो नि त। सबैको सिचुएसन सबैको चाहिँ एउटै हुँदैन नि त, कहिलेकाहीँ के आइपर्छ त्यतिखेर मान्छे चुप्न सक्छ। आफ्नो उयो हो, आफ्नो विचार हो, आफ्नो पोइन्ट अफ भ्यू हो। उसलाई आमाको उयो व्यवहार मन परेन, उसले बोल्यो बोल्यो भन्दैमा उनीहरूको आमा छोराको सधैँको सम्बन्ध टुट्छ भन्ने चाहिँ ग्यारेन्टी दिने चाहिँ तपाईँहरू चाहिँ को हो क्या? भोलिको दिनमा उसले आमालाई अप्नाउनु पनि त सक्ला नि त, त्यो हो नि त। अनि कति चाहिँ 20 वर्षको उमेरमा उसलाई स्वास्नी चाहिने अरे, अनि आमा त्यो उमेरमा चाहिँ आमालाई ठिक छ ठिक छ हुन्छ, सबैबाट गल्ती हुन्छ होइन, तर पनि त उसको आमा रुँदै मिडियामा आजभन्दा कति महिना अगाडि आएको, त्यो नआइदिएको भए सम्बन्ध राम्रै हुन्थ्यो कि, किनभने अहिलेसम्म त सम्बन्ध राम्रै देखिएको त्योभन्दा अगाडिसम्म त। अनि आफू छोरा पुरै भाइरल भएको छ, छोराको प्रेस्टिज इज्जतको ख्याल नराख्ने, दुनियाँ मिडिया रुँदै हिँड्ने, दुनियाँ सञ्जालमा रुँदै हिँड्ने, अनि छोराले दुई शब्द बोल्दा तपाईँहरूलाई त्यही छोरा नराम्रो लाग्यो? त्यो होइन नि। न त्यहाँ आमा गलत देख्छु म त, न त्यहाँ छोरा गलत देख्छु क्या। उनीहरूको त्यो त्यस्तै हो स्थिति, त्यही आइपऱ्यो जिन्दगीमा, सबैको एउटै हुँदैन, तलमाथि भइरहेछ। त्यो बेलामा को चुक्यो उनीहरूलाई चित्त बुझेन, आफ्नो कुरा राख्यो, त्यसमा तपाईँहरू जज गर्ने चाहिँ को हो? खाते।